भ्रष्टाचार विरोधी अभियन्ता युग पुरुष भरत जंगमजी हाम्रो साथमा हुनुहुन्छ। भरत सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अब हिजो अचम्म भयो कि झन्डै झन्डै मध्यरातमा बालेन शाहले एउटा स्ट्याटस लेख्नुभयो। के लेख्नु भएको छ भने, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशका सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यस्तो नाइकेको कार्यक्रममा म गइदिनु पर्ने, sorry KP Oli, I don't support your corrupt system भने। दुईवटा कुरा क्या, एउटा कुरा त त्यसको नाइके भनेपछि सबै भ्रष्टाचारीको नाइके त केपी ओली भन्ने पो उनले इङ्गित गरे होइन, एउटा कुरा। र दोस्रो कुरा चाहिँ sorry KP Oli, I don't support your corrupt system भनेको अब म तिम्रो यो गणतान्त्रिक व्यवस्थालाई समर्थन गर्दिनँ भन्न खोज्या हो कि के हो सर?
अब स्ट्याटस चाहिँ नि वास्तवमा अब बालेनले लेख्न जाने छैन। अनि दोस्रो कुरा के छ भने बालेनले लेख्ने स्ट्याटस राति लेख्छ 10 बजेपछि, एउटा रहस्यमय छ। अनि उनी चेत अवस्थामा लेख्छन् या अचेत अवस्थामा लेख्छन्, नर्मल अवस्थामा चाहिँ उनी लेख्दैनन्। त्यस कारणले उनको धेरै मतलब के भनेदेखि यो स्ट्याटसहरू खुस्किएको हुन्छ। जस्तो यो स्ट्याटस यदि सरकारको दृष्टिकोणबाट हेर्ने हो भने जघन्य अपराध हो,
कसरी अपराध?
जघन्य अपराध सरकारको दृष्टिकोणले हेर्दाखेरि, तर जनताको दृष्टिकोणले हेर्दाखेरि ठिक कुरा। त्यो दुई किसिमबाट हेर्नुपर्छ यसलाई। जनता जो चाहिँ निरीह छ, जसले मतलब के भने एउटा न्याय पाइरहेका छैन, जो अपराधको कारणले गर्दा अपराधीहरूको चाहिँ नि दबेर बस्न परिरहेछ हामी जस्तो जनता, त्यसको लागि चाहिँ नि उसले गरेको चाहिँ स्ट्याटस अत्यन्त ठिक, 100% ठिक, नम्बर दिनु पऱ्यो, 100 का 100 दिनुपर्छ। तर ऊ राति मेयर हुँदैन, जनता हुन्छ, र दिउँसो चाहिँ मेयर भएर चाहिँ म त तलब भत्ता खान्छु भन्ने त मलाई भन्नु केही छैन फेरि।
त्यही त। अनि दिउँसो मेयर भएको बेला लेख्न मिलेन होला नि त, राति उनले आफ्नो आक्रोश
अनि मान्छे के बदलिन्छ त 24 घन्टामा? बताउनुहोस् न मलाई।
होइन अफिसमा
तपाईँ सुन्नु, म अहिले अफिसमा छु, एन्टी करप्सन एकाडेमीको म चेयरपर्सन हुँ अथवा चाहिँ यसको फाउन्डर हुँ। मैले मनसा वाचा कर्मणा जहिले पनि एन्टी करप्सनकै काम गरिरहेको छु। म अहिले यहाँ बस्दा एन्टी करप्सन कुरा गर्ने, यहाँबाट बाहिर गएपछि चाहिँ करप्सन गर्नु त भएन नि मैले।
नेपालमा सबै त्यही त हो नि, मुखमा राम राम बगलीमा छुरा।
त्यस्तो हो, त्यो हो त, हामी होइनौँ नि त। त्यसैले सुन्नु न, एउटा कुरो के हो भने बालेन एउटा कुरो केटाकेटी छन्, एज उनको हेर्दा 32-31 वर्ष हो त उनको यो स्ट्याटसहरू जो हेरिन्छ नि, त्यसले चाहिँ नि एउटा चाहिँ नि ठुलो मान्छेलाई अथवा आफूभन्दा ओहदामा माथि भएको मान्छेलाई हिट गर्ने, जिस्क्याउने त्यो गर्नु चाहिँ हुँदैन। जस्तो मतलब उनले हरेकचोटि केपीलाई किन गाली गर्नुपर्ने, किन गर्नुपर्ने? यदि केपीको चाहिँ गणतन्त्र उनलाई मन छैन भने किन बसिरहने तलब खाएर? गणतन्त्रबाट बाहिर आएर चाहिँ गणतन्त्रको विरोधमा आउनु पर्ने हामी जस्तो।
गणतन्त्रमा को विरोधमा भएकाहरू त तलब भत्ता त्यसकै खाइरहेछन्, सरकारी गाडी गणतन्त्रकै चढिरहेछन्। अनि
अब छिटो छोडिदिनु। अब म अहिले गणतन्त्रको विरोधी छु, तपाईँलाई थाहा छ, सबैलाई थाहा छ। म गणतन्त्रको तलब भत्ता खाएर गणतन्त्रको विरोध गर्नु पाइन्न कि कुरो चाहिँ त्यो नैतिकताले दिँदैन,
राप्रपाले पाउँछ
राप्रपाले पाउँदैन,
सरकारी गाडी चढ्ने।
त्यही त पाउँदैन त। मैले भने नैतिकता हरायो नि त, उनीहरू त बाहिर आउनुपर्छ गणतन्त्रको विरोध गर्दा।
कहाँ केपी ओलीले अब तपाईँहरू भाग्ने भए हामी हेलिकप्टरको व्यवस्था गर्छौँ भनिसक्यो आज लिङ्गदेनले, हामी हेलिकप्टरमा चढेर भाग्न दिन्छौँ, तपाईँहरू नआत्तिनु होला भनिसक्यो।
अब होइन, उनीहरूको राजनैतिक जुहारी, यसलाई के भन्छ, शीतयुद्ध होइन। त्यो शीतयुद्ध बोल्दाखेरि पनि हामी त बाहिर बसेर यसले बोलेको कुरो ठिक, यसले बोलेको कुरो बेठिक, यसले व्यङ्ग्य गरिरहेको छ, यसले व्यङ्ग्य गरिरहेको छैन भनेर छुट्याउने हो नि त हामी त, हाम्रो काम त वाह वाहमा हिँड्ने त होइन। ओहो हेलिकप्टर तयार गर्ने भयो लिङ्गदेनले, ऊ जाने भयो भन्न त भएन नि।
अनि म भाग्न सक्दिनँ, बुढो मान्छे भाग्न पनि कसरी भाग्नु भन्थ्यो ओलीले। अब लिङ्गदेनले के भन्यो भने ठिकै छ, हामी हेलिकप्टरको व्यवस्था गरिदिउँला भन्यो।
त्यो व्यङ्ग्य हो नि त। हेलिकप्टर तयार गर्छ अनि भएको पैसा पनि पठाइदिन्छु पनि भन्छन् उसले त, के भयो? तिमीले कमाएर यहाँ राखेको पैसा छ भने अर्थ मन्त्रालयमा छ भने अर्थ मन्त्रालयमा, कुनै ब्याङ्कमा छ भने त्यो पनि पठाइदिउँला पनि भन्छन्। अब त्यो यस्तो कुरो चाहिँ त्यो व्यङ्ग्यात्मक मतलब के हो भने छेडखानी कुरा, यो मतलब शीतयुद्धको कुरा नगर्नुहोस्। र जहाँसम्म बालेनको चाहिँ नि मतलब हिजोको रातिको स्ट्याटस छ त्यो राज्यको दृष्टिकोणले खराब हो,
त्यसो बालेनलाई समात्न सक्छ,
सक्छ, यतिले सक्छ,
बालेनलाई पक्राउ गर्न सक्छ अब?
अब सक्छ। यदि मतलब के हो भने यही स्ट्याटसलाई को आडमा बालेनलाई तुरन्त चाहिँ मतलब साइबर क्राइम अथवा देशद्रोहको मुद्दा लगाउन सक्छ।
देशद्रोह चाहिँ कसरी?
उसले भन्यो नि तिमी जस्तो भ्रष्टहरूको चाहिँ नि मतलब के भने उसमा म आउन सक्दिनँ भनेपछि त सारा मतलब के भने सिस्टमलाई नि भ्रष्ट।
अनि होइन त सर, अनिखेरि त्यो प्रदीप अधिकारी अहिले पनि त्यहाँ खाइरहेछ, नागरिक उड्डयन प्राधिकरणमा चाहिँ जागिर खाइरहेछ,
ए बा, फेरि अर्को कुरा छोडिदिनुहोस् न, एउटा होइन पोइन्ट टु पोइन्ट कुरा गर्नुहोस् न तपाईँ, सुन्नुहोस् न त होइन, सुन म सुन एउटा कुरो सुन्नुहोस् न, मलाई तपाईँले प्रश्न गर्दा दुई किसिमबाट मैले जवाब दिन्छु।
अनि त्यसलाई हटाउनु पर्दैन त भने के? पोइन्ट टु पोइन्ट नभन्नु न, त्यो भ्रष्टाचारी हो भनेर किटान गरिसकेको ठाउँमा एमालेका मान्छेले साइन किन नगरेका प्रतिवेदनमा?
एउटा म
अनि बालेनले भनेको कुरा मिल्या छैन त, ल भन्नुहोस् न त।
बालेनले भनेको मेरो लागि हो भने मिलेछ, पर्सनल्ली भरत जङ्गमको लागि मिलेछ, राज्यको दृष्टिकोणले मिलेको छैन।
राज्यले चाहिँ सब ठिक गरेको छ भनिदिनु पर्ने त्यसो भए हामीले।
त्यो भन्नै पर्छ। त्यो गरे गलत गऱ्यो कि तपाईँ राज्यको विरोध गर्नु राज्यद्रोह भइहाल्छ नि तपाईँलाई, त्यस्तो हुन्छ, कानुनले त्यस्तो बताउँछ।
राज्यले गलत गरेको छ भने पनि सब ठिक गरेको छ भन्नु पर्यो।
तर त्यति भन्ने
उनले राज्यको विरोध गरे होइन नि त, केपी ओलीको विरोध गरे नि, सरी केपी ओली भनेको छ नि सिधै।
होइन, होइन, तपाईँहरू जस्तो भ्रष्ट करप्ट सिस्टम भनेको छ नि उसले, सिस्टमले ल्याएको छ नि, सिस्टम करप्ट उसले भन्न सक्छ कि सक्दैन? भन्न सक्छ, मैले सक्छु, उसले सक्दैन। म र ऊमा फरक छ।
भनेपछि राजाको पक्षमा खुल्ने भयो बालेन, खुलेको भन्नु पर्यो नि, खुलिसक्यो नि त।
खुलिसके नि, खुलिसके कि खुलिसके, त्यो त उसको केटाकेटीपन हो नि।
किन
अब भोलि उसले कारवाही चाहिँ भोग्यो भने त ऊ त पावरलेस भयो नि। अहिले त कमसेकम नगरपालिकाको पैसा चलाएर साइबर सेनाहरू पालिरहेछ, भोलि कसले वास्ता गर्छ यार बाहिर आएपछि?
कहाँ साइबर सेना पालेको छ भने फेरि यस्तो नचाहिँदो कुरा गर्नुहुन्छ कि तपाईँ पनि फेरि।
कसले तपाईँको साइबर सेना नपालिकन उसको त्यत्रो हिम्मतै हुँदैन। फोर्स भने त धेरै ठुलो कुरो हो नि। तपाईँको पछाडि 25 जना चाहिँ मान्छे हो भने एउटा फोर्स तयार हुन्छ, चाहे त्यो बन्दुकले होस् चाहे त्यो साइबरले होस्।
के हामीलाई एक रुपियाँ दिँदैनन्, हामीलाई कहिले उ गरेका छैनन्, तर हामीले बालेनको जय जयकारै गरिरहेछौँ,
कसले? तपाईँले गर्नुभयो होला,
हामी जस्ता थुप्रै साथीहरूले गरिरहेछन्, मोरल सपोर्ट हो।
होइन छ नि त त्यो। म त कसैलाई पुग्यो कसैलाई पुगेन त्यो। अहिले बालेनले यो तपाईँको बालेनको त सुनियोजित धन्दा हो यो, कि उसले पहिले साथीहरू राखेर तिमीहरूले यो यो किसिमबाट सपोर्ट गरेर म यो यो किसिमबाट चल्छु। आज हेर्नुहोस् त स्ट्याटसै एउटा थाहा हुन्छ नि, नाम किटान गर्न सकिन्छ। एक घन्टा बस्ने हो भनेदेखि बालेनको सपोर्टर को को हो र उसले कति पैसा खाएको छ।
यो त नचाहिँदो कुरा भयो कि।
ल फेरि नचाहिने कुरा, म नचाहिने कुरो गर्दै गर्दिनँ भाइ, म त पुरानो मान्छे, बुढो मान्छे, यस्ता इन्टेलिजेन्सी कति कुरा काम गरिरहेको मान्छे। त्यस कारणले मैले भने बाल ए बदलाइरहेको छ।
कसलाई दिएका छन् त बालेनले पैसा? त्यसो भए
तपाईँ हेर्नुहोस् त साइबरमा जसले उसलाई चाहिँ जे जयकार गरेको छ, उसलाई चाहिँ मतलब एक किसिमको देउता बनाइरहेछ।
3 करोड नेपालीले जय जयकार गरेका छन्, छिट्ट फुट्टे एक दुईजना बाहेक।
छैन रे यार, कसले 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 पठाउँछ?
हत्तेरिका पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म तपाईँको बालेनको नाम, बालेनलाई जिन्दगी नदेख्ने मान्छेहरूले पनि बालेनको जय जयकार गरेका छन्।
हे त्यो हे तेरिका, त्यो तपाईँ कुरा गर्नुहुन्छ, त्यही त साइबरको चाहिँ मतलब के कमाल हो नि त्यो। तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्न पो त, तपाईँहरूले चाहनुभयो भने मिडियाले चाह्यो भने मलाई ओभरनाइट चाहिँ तपाईँको चाहिँ मलाई किङ बनाइदिन सक्नुहुन्छ। त्यति पावर छ मिडियामा।
जनताले पनि मन पराउनु पर्यो नि सर।
तर होइन के मन सुन्नु बाबा, ल ल ल बाबा सुन्नुहोस्
सपोर्ट त युवराज सफललाई इन्टरभ्यू त लिइरहन्छ नि, तर युवराज सफललाई कसैले मन पराउँछन्?
ए बाबा, फेरि युवराज सफल कुरा गर्नु, बालेन कुरा गर्नुहोस् न। युवराज सफल र बालेन भने धेरै फरक छ। बालेन अरबौँ चलिरहेछ। तपाईँ बालेनको अहिले अफिस जानुहुन्छ हेर्नुहुन्छ, 15 लाख रुपियाँ लगाएर 20 लाख रुपियाँ लगाएर उसले आफ्नो एक्सेलेटर के अरे के भन्छ त्यसलाई, के अरे कस्तो होइन भने तपाईँको चाहिँ के ऊ
के हावा हो नि एलिभेटर?
एलिभेटर कतिले बनाएको, उसको स्पेसल चाहिँ नि कार्डले मात्रै एलिभेटर चल्छ। तपाईँ जानुहोस् त चल्न सक्नुहुन्न। त्यो एलिभेटर स्पेसल उसको लागि बनाउनु पर्ने, एलिभेटर बनाउनु पर्ने को हो मान्छे, कहाँबाट जन्मेर आएको? उसको कोठामा कोही पनि जान सक्दैन। र दोस्रो कुरा, उसको कोठामा चाहिँ मतलब के भने के अरे ग्रेटर नेपालको तस्बिर छ। ऊ आउँछ बाहिर आएर ग्रेटर नेपालको आवाज दियोस्, म मान्छु। तर तलब भत्ता चाहिँ राज्यको खाने अनि ग्रेटर नेपालको चाहिँ तस्बिर राख्ने गैर कानुनी कुरा गर्नुहुन्छ।
भारतले राख्नु हुने उनीहरूको संसदमा ग्रेटर इन्डियाको, अनि उनीहरूले राख्नु हुने त
ए बाबा होइन, सुन, भारतसँग नजोड्नु, भारत होइन होइन त्यो होइन, नो त्यो होइन, हुँदैन।
सांस्कृतिक हो नि, कल्चरल कुरा हो नि।
म दुई किसिमबाट कुरा जहिले पनि, म राज्यको तर्फबाट एउटा जिम्मेवार नागरिक हो, म राज्य हो, राज्य मैले सञ्चालन गरेको छु।
त्यो भारतको पार्लियामेन्ट चाहिँ राज्य होइन, कसैले विरोध गरे?
फेरि भारतको कुरो छोडिदियो त बाबा, भारत भने अर्को मुलुकको कुरा, यो मुलुकको कुरा गर्नुहोस् न।
उनले भारतलाई देखाउन गरे। तपाईँ भारतको यत्रो तरफदारी किन गरे क्या?
ए बाबा सुन्नुहोस् न, भारत भनेको अर्कै राज्य हो, उसले गर्न मिल्दैन, उसलाई सुप्रिम कोर्टमा लगेर हालिदिनुहोस् न मुद्दा, तपाईँसँग ताकत छ भने।
चित्त दुखाइ किन गरे?
तर यहाँ चाहिँ मुद्दा हाल्न मिल्छ भने उसलाई,
सुप्रिम कोर्टमा हालेको मुद्दा कञ्चन कृष्ण न्यौपानेले त्यो नक्सा सम्बन्धी हालेको मुद्दा अहिलेसम्म सुनवाई भएको छैन। रविको मुद्दा देख्नु भने हेर्नु नमिल्ने नमिल्ने नमिल्ने।
ठिक छ त, त्यो आउला नि त एक दिन आउला। तर मैले त के भने नैतिकताको कुरा गरेँ, उसको जिम्मेवारीको कुरा गरेँ, उसको दायित्वको कुरा गरेँ। त तलब भत्ता खाँदा कानुन अनुसार स्थापित भएको नगरपालिकाको प्रमुख बन्ने अनि गैर संवैधानिक र गैर कानुनी कार्य गरेर चाहिँ तपाईँ चाहिँ सपोर्ट गर्ने, त्यो गैर कानुनी हो।
गैर कानुनी कार्य चाहिँ कहाँ गर्यो भने कुन त्यो नक्सा राख्नु गैर कानुनी?
ल त्यो गैर कानुनी, एकदम गैर कानुनी हो।
त्यो त नचाहिने कुरा क्या।
होइन तपाईँलाई थाहा छैन कुरा।
त्यो चाहिँ
तपाईँलाई अहिले मैले च्यालेन्ज होइन भइहाल्यो, मैले च्यालेन्ज गरेर ल भोलि भ्युवर्सहरूले बोल्लान् नि, तपाईँका पनि भ्युवर्स छन्, मेरा पनि भ्युवर्स छन्, उनले पनि बोल्लान् नि।
किन थाहा छैन ल भन्नु त?
मैले दुई किसिमबाट भने, मैले राख्न मिल्छ किनभने मैले एक पैसा तलब खाँदैन।
भारतले आफ्नो पार्लियामेन्टमा राख्न मिल्छ अफिसियल्ली भने हामीले राख्न किन नमिल्ने सर?
फेरि भारतको कुरा छोडिदिनुहोस् भने भारतमा के के राखेको छ मैले देखेकै छैन।
भारतले जे गरे पनि ठुलो ठुलो हेरेर बस्ने, त्यसो भए यो त दास मानसिकता भएन।
भारतको त के देखेकै छैन मैले। तपाईँ भारतको किन बोल्नुहुन्छ?
तपाईँले हेर्नु भएको छैन? सर्च गर्नु गुगलमा देखाइदिउँ, अखण्ड भारतको नक्सा देख्नु भएको छैन?
मलाई थाहा छैन। चाहे अखण्ड भारत होस्, चाहे चाहिँ अमेरिकाको चाहिँ मतलब के भनेदेखि पुरा अमेरिका होस्, उनीहरूको कुरा हो। म मेरो कुरा गर्छु। म मेरो कुरामा के गर्छु भने म दुई किसिमबाट हेर्छु। म एउटा देशको सचेत नागरिक जो
होइन सर, तपाईँ हिस्ट्रीको विद्यार्थी होइन, हिस्ट्रीको बारेमा यत्रो धेरै अध्ययन गर्नुभएको छ। उनले पनि हिस्ट्रीलाई सम्मान गरे नि, यो हाम्रो यस्तो हिस्ट्री थियो भने सम्मान गरे, के भयो ठुलो कुरा?
त्यो गर्न पाउँदैन, उसले आफ्नो घर उसले आफ्नो कोठामा राख्न पाउँछ, होइन?
उनले यो हाम्रो अफिसियल नक्सा भने हो र त्यो आफ्नै कोठा त हो नि, उनको कार्यकक्ष हो नि।
कसरी हुन्छ? सरकारी पैसा तिरेर चाहिँ बसेको कोठा आफ्नो हुन्छ? बताउनुहोस् मलाई। उसले आफ्नो कोठामा राख्दा मैले विरोध गरेको छैन। उसले आफ्नो कोठामा राखोस्, प्राइभेट कोठामा राखोस्, तर नगरपालिकाको प्रमुख कोठामा उसले चाहिँ नि त्यो राख्नु हुँदैन, गैर कानुनी हुन्छ। त्यो त लाक्षी चाहिँ सरकार छ, हेरेर बस्छ, लुर नै भन्छ नि, त्यो बालेनलाई चलाउने अधिक ऊ नै छैन, शक्ति नै छैन यो सरकार छ।
चित्तै बुझेन कि तपाईँको कुरा।
ठिक छ, मलाई चिन्नु बुझ्नु तपाईँले मात्र भन्नु भएन नि, अब त म त पब्लिकमा आइसकेँ नि, हजारौँ मान्छेले मलाई भन्नु पऱ्यो भरत जगमले भनेको कुरो बेठिक भन्नुहोस् त। हो, फेरि त्यहाँ बालेनको साइबरले चाहिँ भन्छ है, त्यतिखेर चाहिँ नाम टिपेर मलाई ल्याइदिनुहोस् र यो चाहिँ भरत जगमले भनेको कुरा ठिक हो भन्ने मान्छे पनि त छन् त्यहाँ, त्यसको पनि नाम टिप्नुहोस्।
खै ल, अब दर्शकहरूले प्रतिक्रिया दिनु होला होइन। अब मैले यसमा धेरै
मैले के भने दर्शकहरूले के बुझ्नु पर्यो भने कुनै पनि मतलब के भने गैर कानुनी कुरा है भनेर नेपालको सीमा संविधानले इङ्कित गरेको छ, पूर्व मेची पश्चिम महाकाली, नगरेको चाँदी दोदरा त्यो हाम्रै भित्र छ है, उत्तरमा यो दक्षिणमा यो, त्यो सीमाङ्कन गरेको छ। त्योभन्दा बढीको नक्सा तपाईँ यदि प्रधानमन्त्री भएर या मेयर भएर या राष्ट्रपति भएर राख्नुहुन्छ भने गैर कानुनी हुन्छ। एउटा यो सुन्नुहोस्, दोस्रो ए बाबा तपाईँ कुरा त्यस्तो नकुरा गर्नुहोस् न यार।
भारतले राख्दा हुन्छ भने त्यसको रियाक्सनको रूपमा राखेका हो उनले होइन।
भारतसँग चाहिँ मतलब हामीले बोल्ने कुरा आउँछ र भारतले के गरेको छ हामीलाई जाने, हामी उसको नागरिक हो
त्यसो कि जिउ हजुरी मात्रै गरिरहनु त भारतको?
होइन? के जिउ हजुर यहाँ नि भारत, तपाईँ भारतमा बोल्ने तपाईँको के अधिकार छ तपाईँको?
अब भारतले चाहिँ किन राख्ने त नेपालको नक्सालाई?
त होइन
नेपालको एउटा सोभरेन राष्ट्रलाई उसको अखण्ड भारतको नक्सामा किन राख्ने?
होइन, मलाई थाहा छैन, मलाई थाहा छैन है, सुन्नुहोस् न, मलाई थाहा छैन।
किन थाहा छैन? त्यत्रो इनाग्रेसन गरेको छ नयाँ पार्लियामेन्टमा,
यदि राखेको हो भने गलत हो, तर तपाईँले बोल्न पाउनु, तपाईँले बोल्न पाउनु, तपाईँको अधिकार के छ?
त्यसकै रियाक्सनमा राखेको त हो नि। तपाईँलाई थाहै रहन्छ अनि किन अघि मेरो आफ्नो देश होइन, मेरो देशको उसले राख्नुपर्छ,
तपाईँ ल सुप्रिम कोर्ट जानुहोस् न, तपाईँ जानुहोस्, यहाँ गाउँ गर्ने
सुप्रिम कोर्टले गर्नु पर्यो नि त। पहिला पहिला चाहिँ तपाईँको म्यापको बारेमा त दिएन।
होइन, यही ल तपाईँको विश्वको सुप्रिम कोर्टमा जानुहोस् वा इन्डियाको सुप्रिम कोर्टमा जानुहोस्, यहाँको सुप्रिम कोर्टमा जानुहोस्, तपाईँलाई अधिकार छ।
नागरिक स्तरबाट जान मिलेन नि त, नागरिक स्तर राज्य जानुपर्छ।
हो राज्य होइन, हो राज्य जानु पर्यो, राज्यले सोच्नुपर्ने कुरा, राज्य जाँदैन भने तपाईँ चाहिँ अनि कसलाई दोष दिनुहुन्छ?
बाउन्ड्री सम्बन्धी केसमा राज्य जानु पर्यो हो, राज्य जाँदैन। अनि हामीले के भने प्रोटेस्ट हो, त्यो एउटा प्रोटेस्टको स्वरूप हो।
अनि तपाईँले किन चाहिँ मतलब के दास प्रवृत्ति कसलाई भन्दा तपाईँले
अनि अब त्यसको नक्सा राख्नै नहुने हो त।
कसको
भारतको नक्सा चाहिँ के छ, हाम्रो पनि यस्तो थियो इतिहास भनेर गौरवमय इतिहासको सम्झना स्वरूप
होइन? ए बाबा गौरवमय इतिहासको सम्झना तपाईँ घरमा राख्नुहोस् न, तपाईँलाई मैले रोकेको छु।
पृथ्वीनारायण शाहको जय जयकार गर्ने अनि पृथ्वीनारायण शाहले क्रिएट गरेको बाउन्ड्रीलाई चाहिँ सम्झनै नगर्ने, कस्तो दास मनोवृत्ति के।
सम्झना होइन। तपाईँले आफ्नो परिधिभित्र बस्नुपर्छ, तपाईँ आफ्नो कानुनभित्र बस्नुपर्छ। तपाईँले अहिले स्वीकार गरेको जुन नक्सा छ, नेपालको नक्सा जुन स्वीकार गरेको झन्डा छ, होइन मेरो झन्डा चाहिँ यो थियो भनेर तपाईँ राख्नै पाउनुहुन्न।
त्यसलाई हामीले लिगल रूपमा त स्वीकार गरेका छौँ, तर इतिहासको रूपमा त हामीले त्यसलाई राख्न पायो नि।
हो, त्यो इतिहासको रूपमा उसले म्युजियममा राखोस् न,
भारतले किन राख्यो तपाईँले क्या? त्यो पनि एउटा म्युजियमकै रूपमा राख्यो उसले आफ्नो कार्यकक्षमा।
प्रदर्शनको रूपमा होइन, उसले म्युजियमको रूपमा राख्छ न बाहिर, तर कार्यकक्षमा राख्न पाउँदैन कि। ल यो कुरा बहसमा आयो, ल कतिले यस भन्छ कसैले नो भन्छ। उस मतलब बालेनजीले आफ्नो घरमा राख्न पाउँछ, बालेनजीले आफ्नो कोठामा पनि मतलब के भने म्युजियमको रूपमा राख्न पाउँछ। वर्तमानको नक्सा यो, पूर्वको नक्सा यो। उसले च्यालेन्ज गर्न कसलाई खोज्या? कानुनलाई च्यालेन्ज गर्न खोज्या कि संविधानलाई च्यालेन्ज गर्न खोज्या कि केपी सरकारलाई च्यालेन्ज गर्न खोज्या कि हामी जस्तो चाहिँ बुद्धिजीवीलाई च्यालेन्ज गर्ने?
त्यो रियाक्सनरी हो क्या सर। जब भारतले आफ्नो ग्रेटर इन्डियाको नक्सा राख्यो त्यस पछाडि बालेनले राखेका हुन्, तपाईँलाई याद छैन होला घटना?
तपाईँलाई थाहा छैन त्यो, तपाईँलाई त्यो पनि थाहा छैन, तपाईँलाई त्यो पनि थाहा छैन।
ल भन्नुहोस् न, भन्नु न।
बालेन चाहिँ मतलब के नक्सा राखेको कहिले? भारतले राखेको अहिले भर्खरै के अरे संविधान सभा उसको चाहिँ नि उद्घाटन गरेपछि भने सुनेको छु मैले।
हो त्यही हो, त्यो नयाँ पार्लियामेन्ट भवन उनीहरूको उद्घाटन गरेपछि राखेको, त्यस पछाडि बालेनले राखेका हुन्।
त उसको होइन होइन, त्योभन्दा पहिले राखेको। बालेनसँग एउटा के छ भने सुझबुझ छैन, नैतिकता छैन, र के मेरो चाहिँ मतलब कार्यक्षेत्र हो
नैतिकता त अब केपी ओलीको छ, अब केपी ओलीसँग खोज्नुहोस् नैतिकता, नचाहिँदो कुरा कि अब बालेन चाहिँ नैतिकता छैन भनिदिने फेरि।
त भइहाल्छ। होइन होइन, ए बाबा तपाईँ कति खानु भएको छ बालेनसँग?
यो देशमा राम्रो राम्रो गर्नेको चाहिँ कहिले पनि भलो नहुने रहेछ क्या।
कति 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 तपाईँले होइन, तपाईँले बालेनसँग कति कति लिने गर्नुभएको छ महिनाको, बताइदिनुहोस् मलाई, बताउनुहोस् मलाई।
मलाई बालेनले पैसा दिन्छ भने बालेनले बिचरा, मैले बालेनको अनुहार पनि
किन नदिकन तपाईँले बोलेकै छैन कुरा गर्नुहुन्छ।
यस्तो नचाहिँदो कुरा। बालेन चाहिँ आज फेस टु फेस भेट्या पनि छैन।
होइन भने बालेनले गैर कानुनी तरिकाले नक्सा चाहिँ उसको कोठामा राखेको छ भने मैले विरोध गर्नु पाउने नपाउने?
अब तपाईँलाई देशद्रोही भन्यो भने म मान्छु।
देशद्रोही मलाई अब सरकार बलियो छ भने उसलाई देशद्रोहीमा कारवाही गर्नुपर्छ, सरकार बलियो छैन भने त सिद्धिको। मैले राख्न पाउँछु बाबा, फेरि त्यही कुरा, त्यही नक्सा मैले चाहिँ राख्न पाउँछु, तर उसले राख्न पाउँदैन। उसले आफ्नो घरमा राख्न पाउँछ तर अफिसमा राख्न पाउँदैन। यति कुरा बुझ्नु पऱ्यो नि त मान्छेले। बडो तपाईँ चाहिँ बालेनको चाहिँ पक्ष कुरा गर्नु छ। बालेन राति 12 बजी चाहिँ मतलब के भनेदेखि लेखेको स्ट्याटसलाई वाह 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 गर्नुहुन्छ, दिउँसो स्ट्याटस लेख्न सक्दैन उसले।
8 बजे लेखेको स्ट्याटस राति 12 बजे नभन्नु न, 8:30 बजे लेखेको हो।
8:30 बजी लेख्यो कि 10:30 बजी, त्यो त मैले टाइम त हेरेको छैन, तर त्यो के भनेको चाहिँ राति 12 बजी लेख्या, 11 बजी लेख्या भनिएको छ त्यहाँ। हेर्नुहोस् न, होइन तपाईँ यसै त्यही छ नि, अहिले भर्खरै पढेर सुनाउनु भएन।
पोखराको बेरुजु 50 करोड रे होइन। अब यत्रो तपाईँको चाहिँ ऊ भएको, यत्रो चाहिँ तपाईँको इन्कम भएको महानगरपालिकाको बेरुजु 68 करोड आउँदाखेरि ए आज एमालेका कार्यकर्ताहरूको रोइका रहेछ।
होइन त्यो त अब एक रुपियाँ पनि बेरोजी आउनु हुँदैन, एक रुपियाँ नै आउनु हुँदैन, सफा हुनुपर्छ बजेट।
भ्रष्टाचारी भए बालेन, भ्रष्टाचारका मतियार आफै छन्, अरूलाई
फलानु चोर त्योभन्दा कम चोर भन्ने मैले, एक बढी चोर भन्ने, ल बताउनुहोस्।
त्यही त। अब 3 अर्ब टेरामक्समा हान्न मिल्यो, 10-14 अर्ब पोखरामा हान्न मिल्यो होइन।
त्यही त अब त्यो त्यसैले त कारवाही भइरहेछ नि।
त्यहाँ त बेरुजु भनेको सबै तपाईँको भ्रष्टाचारी हो भन्ने त होइन नि त।
होइन होइन, त्यसैले सुन्नु, यो एउटा कुरो के छ भने हामीले भनेको कुरा नि सुन्ने गर्नुहोस्।
बेरुजु भनेको फर्चेट नभएका
तपाईँको चाहिँ नि मतलब के भने भोलि तपाईँको चाहिँ नि मतलब के भने जुन एउटा तपाईँको दर्शकहरू छन् त्यो दर्शकलाई आफ्नो विश्वसनीयता कायम गर्नुहोस्। मैले जानेको कुरा यति हो। हामी त बोल्ने मान्छे, हामी त बाहिरको मान्छे होइन, बाहिरको मान्छे मतलब न म सरकार हो, न म कुनै पार्टीको एजेन्ट हो, न मतलब के नगरपालिकाको तलब खाएको मान्छे हो। उसले त तलब खाएको मान्छेलाई तलब खाएर काम गराइ पो भने मैले त तलब खाए अनुसार काम गर। मैले त के सुनेको छु भने उसको सम्पूर्ण कार्यहरू गैर व्यक्तिहरूले काम गरिरहेको छ। जस्तो उसको सचिवालयमा को छ, एउटा के शाह भन्ने छ, उसको दाजुभाइ युवराज कि के हो, उसको त्यहाँ हुकुम चल्छ अरे त्यहाँ, मैले चिनेको छैन, भेटेको छैन। अनि उसले कहाँ तलब खुवाउने उसले भन्नुहोस् त? त्यो उसले सल्लाहकार राख्नु पाउँछ, सेक्रेटरी राख्नु पाउँछ, कहाँ कानुनमा छ? अनि त्यो बेरोजी हुँदैन,
सल्लाहकार राख्नु पाउँदैन।
पाउँदैन। कानुनले उसलाई सल्लाहकार राख्ने अधिकार छैन, कुनै पनि मन्त्रीलाई पनि छैन।
मन्त्रीले त 25 जना राख्छन्।
त्यही त राखे त गैर कानुनी, त्यही भएर त तपाईँ मन्त्रीको विरोध गर्नु
अनि प्रधानमन्त्रीका सल्लाहकारको कामै के हो भन्दा बिचौलियालाई के सेटिङ गर्ने भने अस्ति एउटा सांसदले बोले त
हो। हो त, त्यसैले त्यो सबै गैर कानुनी काम गरिरहेको छ, त्यसैले त भ्रष्ट छ। त्यो त देशै भ्रष्ट भएको कारण चाहिँ के छ भने यस्तै यस्तै नचाहिने काम गर्ने, ओहदामा गइसकेपछि नचाहिने काम गर्ने, आफ्ना मान्छेलाई पोस्ने अनि आफ्नो एउटा वातावरण बनाउने, त्यो कुरो चाहिँ गैर कानुनी हो र त्यो कुरो गर्नु हुँदैन। त्यसलाई प्रश्रय हामीले पनि दिनु हुँदैन र अरू जनताले पनि दिनु हुँदैन। तर त्यसलाई माइन्युटली हेर्नुपर्छ, सूक्ष्म तरिकाले हेरेर विरोध गर्न जान्नुपर्छ। फलानुले यसो गर्छ र मैले विरोध गर्दैन भन्नु हुँदैन। त्यस कारणले मैले गर्ने दृष्टिकोण युवराजजी, दुई किसिमबाट गर्छु जहिले पनि। म एउटा सचेत नागरिकको हैसियतले एउटा बोल्छु, एउटा मेरै आफ्नो हैसियतले बोल्छु। सचेत नागरिकको हैसियतले बोल्दा म राज्यको पक्षमा गएर बोलिदिन्छु, भ्रष्टै होस् राज्य त राज्य त हो नि।
अनि त्यसो भए राजा चाहिन्छ किन भन्नु त? त्यो राज्यको पक्षमा बोल्ने भए।
ए बाबा, त्यो पनि त नेपाल राष्ट्रको हितको लागि बोले, जनताको हितको लागि।
अनि उनले चाहिँ कसको हितको लागि बोले त?
कसको त्यो त उसलाई गएर सोध्नु नि त, तपाईँ सक्नुहुन्छ भने जानुहोस् गएर सोध्नुहोस्।
कसको हितको लागि काम गरिरहेको छ नि त बालेनले? अब म जनताकै लागि गरिरहेको छु भन्छ नि त। अहिलेसम्म
कसले जानुहोस् न गएर सोध्नुहोस् न, यति बोल्छन्। तपाईँलाई स्ट्याटस दियो भनेदेखि धेरै ठुलो कुरो, उनी बोल्न पनि जान्दैन र कसैसँग मतलब एक्सपोज हुन पनि चाहँदैन।
धेरै बोल्ने मान्छे आफै सकिन्छ कि? देउवाले भन्थ्यो नि, धेरै बोल्ने आफै सकिन्छन्, नबोल्नेले अरूलाई सिध्याउँछन् भने जस्तै हो कि। धेरै बोलेर नेपालमा धेरै मान्छे धेरै बोलेर सकिन्छ।
ल भइहाल्यो ल अब
ल छोडिदिउँ, यो कुरै छोडिदिउँ, बालेनको टपिकै छोडिदिउँ होइन।
हो, त्यस कारणले अब बालेनको कुरा मसँग नगर्नुहोस् है।
अब कुरो ल ल ल सक्यो। अब तपाईँलाई फेरि बालेनको नाम सुनेको टाउको दुख्छ है।
होइन टाउको होइन, नचाहिने काम गर्छ नि यार, केटाकेटी जस्तो त्यसले काम गर्छ। अनि
त्यस्तो त्यति मात्रै काम चाहिँ केपी ओलीले गर्दै कति राम्रो हुन्थ्यो भने त्यति काम।
त हुन्थ्यो त त्यो उसलाई केपीलाई गाली गरेको छैन मैले, केपीलाई चाहिँ आलोचना गरेको छैन, केपीलाई चाहिँ सुधार गरोस् भनेको छैन मैले, केपी चाहिँ राम्रो देउता हो भनेको छु मैले। केपीले गरेका कैयौँ बदमासीहरू मैले ल्याएको छैन कुरा। हामी त सत्य कुरा बोल्ने हो नि त,
सुन्नु, अनिखेरि के अरे नवयुवराज धीरेन्द्र देश फिर्ती हुने बित्तिकै आधा गणतन्त्र हल्लियो अरे भन्दैछन्।
त्यो मलाई थाहा छैन।
जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन सुरुवात गर्नु अनि उनको फिर्ती
होइन तपाईँलाई यस्ता नचाहिने नचाहिने शब्द कहाँबाट आउँछ?
सामाजिक सञ्जालमा लेख्छन् त, अनि मैले कहाँ नचाहिने भने देखाइदिउँ यहाँ तपाईँलाई कस्तो।
अनि के आधा गणतन्त्र भने क्या हो, पुरा गणतन्त्र भने के हो, आधा गणतन्त्र भने क्या हो?
अब त्यही लेखेका छन्, मैले जे लेखेँ त्यही भन्ने।
अनि त्यस्ता केटाकेटीले लेखेको कुरा चाहिँ तपाईँ बोल्ने?
के हो त ल भन्नु न। अब के राजा बन्न श्रीपेच लगाउन आएका हुन्, यो सरप्राइज भिजिट चाहिँ श्रीपेच लगाउन आएको हो भन्छन्। अनि
पढिरहेको मान्छेलाई तपाईँ नभन्नुहोस् न बाबा, ऊ त स्टुडेन्ट हो नि एउटा, अहिले पोस्ट ग्रेजुएसन गर्दैछन्, बिदामा आएका हुन्। अहिले जुनसम्म यो बिदा हुन्छ फेरि मतलब कि जुलाईदेखि अफिस स्कुल खुल्छ, जान्छन् पढ्न। अन्त को महाभारत लडाइँ चाहिँ भएको छ, आधा चाहिँ हल्लिया छ भन्नुहुन्छ।
भने अब राजसंस्था फर्काउनको लागि उहाँ प्रज्वल शमशेर आइसके, ऊ प्याराजङ थापा उहाँ इन्टरभ्यू दिइसके होइन।
ठिक छ त,
अब रका चाहिँ पूर्व उपप्रमुखहरू यहाँ काठमाडौँ आएर राजालाई भेट गरे भन्ने कुरो सुन्नमा आयो।
ठिक छ त, अब त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन कुरा। र सिम्पल कुरा, नवयुवराज हिरेन्द्र वीर विक्रम शाहदेव उहाँ पढाइको सिलसिलामा बिदामा घर आउनुभएको, त्यति हो मैले जानेको त्यही हो।
त्यति मात्रै हो। भनेपछि 15 गते पछाडि उहाँ राजा बन्नुहुन्न।
फेरि कस्तो कुरा गर्नु, 15 गते कहाँ हुन्छ, के हुन्छ?
ल अब आजबाटै कहिलेबाट साधना सुरु छ, उहाँ तान्त्रिक साधना सुरु भयो जगमान गुरुङको।
आज 6 गते किन? आज 6 गते होइन, गएर सोध्नुहोस् जगमानजीलाई, मलाई सोध्ने होइन कुरा।
अब उनी इन्टरभ्यू दिँदैन अनि के
अनि कसले दिन्छ त? बालनले दिँदैन, जगमानले दिँदैन, अनि मलाई मात्र सोध्छ तपाईँले इन्टरभ्यू दिन्छ। म एउटा मात्रै छु नि, नचाहिने नचाहिने कुरा सोध्ने।
नचाहिने कुरा होइन। ल भन्नु न, यत्रो माहौल बनिरहेको छ, ऊ लिङ्गदेनले चाहिँ हेलिकप्टरको व्यवस्था गर्छु भनिसक्यो। अनि
ल ठिक छ त, गरौँ न त, गरौँ, उनले पठाउन्। यस्ता यस्ता बनगणन्ते गफ, यस्ता चाहिँ मतलब शीत युद्धका कुरा मसँग आएर नसोध्नुहोस् न। आधा गणतन्त्र हल्लियो भन्ने छ, कहिले कहिले 6 गतेको चाहिँ तन्त्रले चाहिँ नि 15 गते स्थापित हुन्छ भन्नुभएको छ।
मैले भने त जगमान गुरुङले भने क्या, मैले भने होइन कि भा, विश्वास गर्नु न।
ठिक छ त, त्यही जगमानजीलाई सोध्नुहोस् न, जगमानजीलाई गएर सोध्नुहोस् न।
सोध्या हो, कतिले भने आउँछ बाबु आउँछ भन्छन्। अनि ऊ नवराज सुवेदी हेर्नु उहाँ,
ए के भन्छ
विश्वास गर्नुहोस् बाबु म ल्याएरै छोड्छु भन्छन्। उनको कन्फिडेन्स
उनको कन्फिडेन्स हो। ऊ बुढो मान्छे 80 वर्ष पुगिसकेपछि देउता हुन्छ, ऊ त 80 वर्ष पुगिसकेका मान्छे, 86 वर्ष।
86 वर्ष
त्यस कारण उनको बोली राम्रो होस्, देउताको जस्तो होस्, म त त्यो चाहन्छु। फेरि उनले सक्छन् सक्दैन मलाई थाहा छैन, तर उनको बोली देउता जस्तो भयो भने नेपाल र नेपालीको लागि हित हुन्छ। त्यति हो मैले जानेको कुरा, प्रश्न छ, सबैलाई थाहा छ।
साथ दिनु पऱ्यो नि तपाईँले नि, कहाँ अब।
म एक साथ म बाहिर ढाड खुस्किएर जानु पनि छैन है, सबैको आँखाको तारो बन्नु पनि छैन मलाई। मैले जानेको कुरा, बुझेको कुरा, मेरो मनको कुरा तपाईँलाई बताइदिएको छु है। ठिक प्रश्न गर्नुहोस्, ठिक जवाब दिन्छु, मिठो प्रश्न गर्नुहोस्, मिठो जवाब दिन्छु। रियाक्ट गराउनुहुन्छ नि मलाई रियाक्ट गराइदिनुहुन्छ कहिलेकाहीँ। आज अलिक कचाकुचुक कचाकुचुक पऱ्यो।
सुन्नु न, कागभन्दा कोइली बाठो, कोइलीभन्दा ओली बाठो भन्नुभएको थियो क्या 76 सालमा, 76 सालमा,
कति वर्ष अगाडि हो? 5 वर्ष अगाडि। हेर्नुहोस् त, त्यो त 5 वर्ष अगाडि भनेको कुरो तपाईँ सम्झिनु भएको छ, मैले त बिर्सिसकेको थिएँ।
76 सालमा। तर आज त्यस्तै भयो त, देउबा त हेरेको हेरे होला जस्तो पो भयो त।
त्यही त।
गभर्नरको पद काङ्ग्रेसले कुनै हालतमा पनि नपाउने भयो। या त काङ्ग्रेस चुप लाएर थान्को लाएर नारायण थानतिर ढल्नु पर्यो होइन, नभए चाहिँ अब बालकोट के अरे बालुवाटार छोडेर बालकोट जानु पर्यो।
अब एउटा कुरो, गभर्नर जस्तो पद यो पार्टीको त्यो पार्टीको भन्नुहुन्छ, कस्तो ननसेन्स, कस्तो बुद्धि नभएका मान्छेहरू
पार्टीको चुनाव उठ्या मान्छेलाई, जबकि संविधानमा प्रष्ट लेखेको छ, संविधानमा चाहिँ अयोग्य ठहरिने कुनै पनि राजनीतिक दलको कार्यकर्ता हो भने अयोग्य ठहरिने भनेर लेखेको छ, तर विश्व पौडेललाई चाहिँ सिफारिस गरेको थिए।
त्यही त त्यही त त्यही त त्यही नराम्रो हो। त्यस कारणले यो चाहिँ बडो हेर्नु दुःख लाग्दो कुरो, दुर्भाग्य हो हाम्रो कि पार्टीबाट चाहिँ न्यायाधीश बनाउने, पार्टीबाट गभर्नर बनाउने, पार्टीबाट आइजिपी बनाउने, पार्टीबाट सचिव उपसचिव बनाउने, त्यो नराम्रो कुरा हेर्नुहोस्, बडो नराम्रो। मैले त नामै किटानै गर्दिनँ।
अब भनेको के हो नि त, बनेकै होइन नि त भने।
त्यो बनाएको छ नि त दुःख लाग्छ, त्यो दुःख लाग्छ त के गर्नु, दुःख लाग्छ के गर्नु त, के भए केही छैन।
युवराज खतिवडा गभर्नर भएर मन्त्री बने होइन अर्थमन्त्री,
हे प्रभु यिनलाई सुबुद्धि देऊस् भगवान् पशुपतिनाथले भन्ने भए के उपाय छ मेरो, ल बताउनुहोस्।
देउबा पनि गले हो नि त अब ओलीको अगाडि।
अब देउबा गल्ने होइन, देउबाको श्रीमती गल्यो भने देउबा गल्छन् होइन, श्रीमती चाहिँ टाठो भइन्जेल देउबा उसले जे भने त्यही भन्छ, किन परराष्ट्र मन्त्री जान्छ उसको पनि गाह्रो छ नि त। हुने भएर प्रधानमन्त्री भनेर उस्काइरहेछन्, उनी पनि अब प्रधानमन्त्री हुने भनेर मच्चिरहेछिन्।
ए आरजु देउबा प्रधानमन्त्री हुने भनेर
अनि त अहिले त त्यही त छ त। अहिले के अरे केपी शर्मा ओलीले त्यो कार्ड फालिदिइसकेको छ, तपाईँको परराष्ट्र मन्त्रीत्वलाई म विश्वव्यापी गराइदिन्छु र तपाईँको नाउँ माथि पुर्याइदिन्छु भनेको छ। त्यही कारणले त उसले तिनचोटि चारचोटि के अरे मोदीजीका निम्तो पठाउन खरी मलाई बोलाइदियोस् न, मलाई बोलाइदियोस् न भनेर पठाए, मोदीले बोलाउँदै बोलाएन। जेठमा त पक्का पक्की भन्नुभएको थियो, तपाईँले भन्नुभएको थियो
असारमा उहाँले भन्नुभएको थियो, मैले होइन, आरजु देउवाले भने।
होइन, जेठमा भने जेठमा त्यो जब सम्झिनु जेठमा भने त्यो हुँदैन, अब जेठ आइसक्यो, हुँदैन बाबा।
जेठ आइसक्यो,
केपी शर्मा ओलीलाई न भारतले स्वीकार्छ न इन्डियाले स्वीकार्छ, न चाइनाले।
कसैले स्वीकार्दैन
त्यो गइसक्यो। अब अहिले विद्या भण्डारीलाई पार्टीद्वारा बोलाएर बेइज्जत गरेर है देशको चाहिँ राष्ट्रपति भइसकेका मान्छेलाई कम्युनिस्टको पार्टीको मेम्बरको रूपमा बोलाइदियो अहिले। ला हेर्नुहोस् त, लाजो मर्दो, यहाँभन्दा ठुलो दुर्भाग्य के हुन्छ।
हो र। फेरि
अहिले चिन जाँदैछ नि त, थाहा छैन हो। त्यही तपाईँ आफूलाई चाहिँ पत्रकार बन्नुहुन्छ, लगभग सबै कुरो जानकारी लिने गर्नुहोस् न।
यो सबै कुरा कहाँ थाहा हुन्छ, तपाईँहरूबाटै थाहा पाउनु त हो नि हामीले नि।
फेरि तपाईँबाट हामी चाहिँ के त, हाम्रो के पेसा हो र?
होइन, तपाईँहरूले नि सूचना राख्नुहुन्छ नि त, अब तपाईँको चिनाको मान्छे।
सूचना त राख्न, सूचना नराखे तपाईँहरू जस्तो आउनुहुन्छ सोध्नुहुन्छ बताउनै पऱ्यो। अहिले विद्यादेवी यो चाहिँ चिनिया मतलब पार्टीका चाहिँ मतलब के भने एउटा उसले स्थायी समितिको सदस्यले को निम्तोमा जाँदै हुनुहुन्छ, त्यो पनि कम्युनिस्टको नाताले।
के ओली युगको अन्त्य हुन लाग्यो त अब?
कलियुग ए यो ओलीको त अन्त पक्का छ, त्यो फरकै छैन, चिन्तै गर्नुपर्ने।
ओली युग
अहिले रुगा खोकी लागेको छ फेरि, आज त मुख छोपेर सुतेको
के अरे
रुगा खोकी लागेको छ अहिले ओली।
त्यही त, आज संसदमा नै गएनन्, संसदमा प्रश्नोत्तर कार्यक्रम थियो।
त्यही त रुगा खोकी लागेको छ त, अब मैले त्यही सूचना पाएँ।
रुगा खोकी लाग्यो कि ज्वरै आएको?
अब त्यो पनि हुनसक्छ, किडनीको बिरामी 24 घन्टा
अनि सरकार ढल्न लाग्यो भनेर न ज्वरो आएको हो कि?
त्यो त त्यति त डराउँदैन नि।
ढल्दैन सरकार। त्यसो भए आरजु राणा हुन्जेल चाहिँ यो सरकार ढल्ला भन्ने चिन्ता गर्नु पर्दैन।
पर्दैन।
बरु गभर्नर दिन्छन् आरजुले, सरकार छोड्दिनन्, पक्का हो नि?
पक्का हो नि यार, के कुरा। ल हस् हस्, धन्यवाद।
ल, thank you very much.